यहाँ उपस्थित सम्पूर्ण नमस्कार। म कथावाचक। तपाईहरूलाई आज म मेरो गाउँको वास्तविक कथा सुनाउन गइरहेको छु। कतिपय कथाहरू सुन्नभन्दा पनि महसुस गर्न बनाइएका हुन्छन् र यो कथा पनि महसुस गर्नुपर्ने हुन्छ। यस कथामा समयले निचोरेका मान्छेहरू, भाग्यले चिछोरेका मान्छेहरू, युवाहरूको बाध्यता, समाजको व्यथा र तितो सत्यसँग जोडिएको कथा छ। यस कथामा दुईटा प्रश्न रहेका छन्। के लडेको मान्छे फेरि उठेर हिँड्न मिल्दैन? जीवन र जगतसँगै हारेको मान्छे पुनः विजयको यात्रामा हिँड्न मिल्दैन? यी दुईटा प्रश्नको उत्तर तपाईँहरूले खोज्नुपर्ने हुन्छ। म कथा सुनाउन तयार रहेको छु। सुरु हुन्छ कथा शून्यदेखि शिखरसम्म।
दिवान, ए दिवान, यहाँ आइज, आइज र काम छ।
हजुर, म यहाँ पढिरहेको छु, बहिनीलाई भन्नु न।
गर्छु होला तेरी बहिनीले। यहाँ आइज, आइज कान्छी।
ए गर्दिनँ म, बाबालाई हराउनु न। मै छोरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौ भने कम्मर दुख्ने बानी, बसी बसी भरौ भने घैला भन्दा सानी।
छास त घैला भन्दा सानी यहाँ दा उजा है, दाईहरूले ऐना हेर्नुपर्ने बेला भाइ बहिनीहरू उजा उजा
दाइ मलाई दिन मेकअप गर्न दिँदैन लिन दाइ, त कालीले केही ऐना हेर्नु दिएन।
म फुटाइदिन्छु है उजा भन्।
यहाँ यत्रो भाँडाकुँडा थुप्रेको छ, माझ्ने कोही पनि छैन।
ल त्यहाँ जा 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 त्यहाँ जा छिटो गर।
यत्रो ठुल्ठुलो छोराछोरी बनायो, तैँले भरे आफैलाई दुःख। बिहा गरेर कतिवटा छोराछोरीको आमा भइसक्थ्यो होला।
म त बिहे गर्दिनँ, दादाले बिहे गर्छ।
गर्छ यसले बिहे। यस्तो बेरोजगारलाई कसले दिन्छ छोरी? नालायक, मैले पालेको यस्तो सजिलो हुन्छ र छोरी पाल्न? न केही काम छ, न केही इलम छ, न केही जानेको छ, के नलागेको छोरी?
मैले मेरो काम गरिरहेको छु, बहिनीले बहिनीको काम गरिरहेको छ, तपाईँहरू तपाईँहरूको काम गरिरहनु भएको छ। ए यार, काम गरेको कति नदेख्नु भएको?
गरेर मात्रै हुन्छ? टुङ्गो लाग्ने काम गरेछ नागा। संसारका साथीले के गरिसके? अहिले नमस्कार भन्दै हाकिम भन्दै हिँड्न थालेका छन् उनीहरूले।
मैले भन्दैछु है, मलाई अरूको छोराछोरीसँग नदान्नुहोस्। म मेरो तयारी गरिरहेको छु त, लोकसेवाको तयारी दिए गरेकै छ, नासुको तयारी गरेकै छ, अफिसरको इक्जाम दिएकै छ। हुन त म के गरौँ, मेरो गल्ती हो।
ल बाउसँग मुख मिल्ला
होइन, के तिमी दिनरात यही छोरालाई मात्रै कराउँछौ हौ?
त नबोल, तैँले टाउकोमा टेकेको छु नि खोइ पुलपुल्या।
मैले त गरेको है। अरू केही काम छैन, यही छोरालाई भनेको छ भनेको छ।
ए बो मेरो लागि तपाईँहरू यहाँ बाजिरहनु पर्दैन। यो घरमा म बोझ भइरहेको छु होइन, जहिलेको किचकिच जहिलेको किचकिच। ल ठिक छ, तपाईँहरूको घरमा तपाईँहरू बस्नुहोस्, म मेरो खुसी गर्छु, जान्छु।
जा जा, केही बनाउँदैन कहिले नसक्नु।
ए कति कराउँदा रहेछन् बाबा, उस्तै कराउने आमा उस्तै कराउने। दादालाई पनि रिसले पठाए, आफ्नो यहाँ मेकअप पनि बिग्रियो।
अहिले म तेरो थेपारीको मासु हाल्छु पोखरा अहिले।
ए म गएँ।
होइन, किन बुढा तिमी दिनरात छोराछोरीलाई कराउँछौ?
नगरेर के गर्नु? गराउनु यस्तो छ,
दिनरात यसरी कराउनु हुँदैन त।
मैले सकेन सकेन त गर त तेरो छोरालाई।
ए मेरो छोरा भनेपछि छोरा मेरो मात्रै, तिम्रो होइन। राम्रो सबै तिम्रो, नराम्रो सबै मेरो होला नि।
नबोल, मेरो बाटो नहो, थुतुनो नचला।
बाँच्दै बस।
तिमीले छोरालाई केही भन्यो कि के भन्यो कि, छोरो त्यस्तै, छोरी त्यस्तै, आमा त्यस्तै, कसलाई चाहिँ सम्झाउन सक्ने म यो घरमा? नागा खालहरू, न कसैलाई केही भन्दा आउँछ न कसैलाई केही।
यो मनको अन्त बत्तीसै दन्त बस्यो चौतारीमा, कान्छु फेरि पनि आऊ है चौतारीमा। जीवनभर माया हुन्छ कि हुन्न बास बस्यो गाईको बारीमा, कान्छु फेरि पनि आऊ है चौतारीमा। छेउ छेउ कान्छु फेरि पनि आऊ है चौतारीमा।
अरे बुढाबुढी हो, तिमीहरू गीत मात्र गाउँछौ कि काम पनि पो गर्दैछौ?
होइन ठुलाबा, यसो काम गर्दा हाँसी मजाक गर्नुपर्छ, तपाईँ त अल्छी लाग्छ हो।
होइन, हेर्दा त ढिली छस्, कुरा त फेरि ठुलो ठुलो गर्दो रहेछस्। कति वर्ष पुगिस् केटा?
I'm 19 वर्ष पुग्यो ठुलाबा।
अस्तेरिका, पढाइ त गोबर गणेशै रहेछ नि। अनि यो नानी भएन कि यसरी यी नानीले जसरी जागर चलाउनु पर्यो, अलिक दिनु पर्यो के।
खोइ ठुलाबा,
मेरो उमेरमा त अनि म उडेको चरा च्याप्प समात्थेँ त हौ। के हो यो?
होइन होला
तल्लाई।
के काम गर्थ्यो ऊ हात काट्छ फेरि। जाऊ गएर बस, बरु तिम्रो साटो मै काट्दिनँ नि।
खुब कार्तिक चल्दैछ नि त तिम्रो त्यो धानबारीमा। के हो केटा, 500को जुत्तामा 800को मोजा खोज्छ, मलाई काम गर्नु।
ओइ केटा, अलिक तमिजले है। तिमीहरूको यहाँ खेतबारीमा काका बडा छ भन्ने पनि ख्याल राखेस् न।
त्यही त नि काका, कहाँ के बोले केही थाहा पाउनु छैन। थुक्क डाका, त यहाँ धान काट्न आएको कि यसको हात काट्छ काट्दैन भनेर आएको?
तिमी चिन्ता नगर, म हेर्छु ल।
ए शिक्षा, तिमी चाहिँ भरे धानको बोरा नबोक है, म बोकिदिइहाल्छु नि।
के?
लौ फेरि त्यो चाहिँ धानको बोरा जस्तो छैन, यसले धानको बोरा बोक्ने कुरा गर्छ। तैँले धानको बोरा बोक्ने तँलाई बोक्छ केटा?
यो बक्री छ, यहाँ हेर, यहाँ यता हेर त, यहाँ ल हेर यहाँ।
नदेखा ल।
अरे केटा, तिमीहरू काम गर्न आएका को गर्न आएका?
हामी हेक गर्न
भरे मास्टर बाले बसाल्नु हुन्छ नि थाहा पाउँछ, फुरुफुरु काम गर।
ओइ केटा, अलिक बल गर है, हिउँदोको समय छ, छोटो समय हुन्छ, यहाँनिर फेरि खाजा खाने समय भयो भने त काम कति पनि देखिँदैन। अनि अलिक बल गर।
ल खाजा आयो है, खाना आउनु सबैजना।
ल नभन्दा भन्दै छोरीले खाजा त ल्याइ त हालेछ। लु चल्यो होला, अब लु आऊ बस। ए एकजना नानीले यसलाई सघाउ सघाउ खाजा बाँड्न।
हुन्छ काका।
गुराँस आऊ खाजा खानु। कति काम गरिराखेको यो बाबैको।
तेरो अर्को कार्तिक देख्छस्, तेरो के चल्दैछ म देख्दैछु केटा।
के देखिस् हौ?
देख्छु।
यो झाँक्रीको छोरो हो, यसले त फेरि जोखना हेर्छ नि, देख्छ नि केटा।
टुप्पो भोना नगरौँ ल।
रङ्गी चङ्गी चलिरहेछ।
दसैँ बाबै दसैँ।
तेरो दसैँ हो कि उमेर छिप्पिँदैछ, म बुझ्दैछु। यो साइलाको छोरो चाहिँ साह्रै इमान्दारी छ है, सानैदेखि ज्ञानी, पढाइमा पनि ध्यान दिने, यो ठिक।
हो नि त्यो।
अनि यो यसको चाहिँ के हो यो पालो? अलिक पढाइ सुधारे केटा, म बेलैमा भन्दैछु तँलाई।
हस् ठुला बा।
ल तँ चाहिँ किन एक्लै यहाँ? जा साथीहरूसँग गएर खा।
होइन बडा, यहीँ ठिक छ।
तँलाई केही भनिदिएको छ कि?
छैन।
ओइ जीवन
यिनीहरू त बेर पनि लाग्दैन खै।
आइज पनि
ल मास्टर साहबको खेता लगाएको छौ, सबैजनाले पेट भरिन्जेल टन्न खाने, काम पनि मलाई त्यस्तै चाहिन्छ नि फेरि। ल नानी मलाई पनि साथ।
ओ साह्रै गर्मी भयो, शीतलतिर गएर बस्नु पर्यो। ए शिक्षा, तिमी चाहिँ पिरो अचार नखाऊ है, साह्रै पिरो रहेछ, पेट पोल्छ नि भरै।
पेट पोल्ने तिम्रो पोल्दैन होला त।
मैले तँलाई भनेको छु। अनि
यो बदम सदम अमिलो पिरो के छ यो जीवनीलाई दियो है, त्यसको दिमाग अलिक बढ्छ कि।
यो जारले चाहिँ दिमाग बढ्दैन भन। ऊ बढ्छ भने जीवनलाई पनि दिउँ है।
अनि जारले दिमाग बढ्ने भए त भाइले म सबै अफिसर भइहाल्थ्यो नि हौ।
होइन अनि साँच्ची तिमीहरूले पनि परीक्षा दिएको थियो भन्ने सुनेको थिएँ, कसको नतिजा के के भयो सुनाउ न हौ।
आर्यन र जीवनले दिएका थिए।
के गरिस् त आर्यन?
मेरो त पहिल्यै प्रयासमा निस्केछ हौ बडी बा।
ल स्याबास, जीवनीको पनि निस्क्यो होला नि त।
अफिसरको आउन बाँकी बडा।
अब अफिसर पनि त्यही पहिलाकै जस्तो साफसुफ खोलाइमै त पकाउँछस् तैँले मुरा।
यो मुढाले नाम निकाल्न त छेपारको कथा हो।
तेरो पनि थाहा छ ल।
तेरा पनि देखा होला।
नबोल ल, फर्के हानेर यहाँ।
हानिस।
अब नाम पनि कसरी निकालोस् त काका, ध्यान जति अन्तै छ।
तिम्रो चाहिँ यता हुनुपर्ने, त्यता धेर भइरहेछ त्यहाँ।
यो जुनीमा त यस्तै हो, अर्को जुनीमा चाहिँ जीवन सिधै पोस्टिङ।
ओइ खुर्गन त्यहाँ बसेर खाजा सकेर जा।
अनि एकैछिनमा आइहाल्छु बडा।
कता?
पिसाब च्याप्यो।
छिटो त्यहाँ गएर आइज, तेरो बानी खराब छ।
यो रिसाले नि कहाँ जीवन?
ए रिसा रिसा यो घरमा बाबाआमाले भनेको त मान्दैन, हामीहरूले के मान्छ रे यसले?
ए तिमीहरूको बोलीको सोमत छ, भन्न पायो भने प्याच प्याच भनेको छ नि।
त्यही त, लुगामा सियोले घोचे जस्तो घोचेर भन्छौ अनि जाँदैन त, आज नभए भोलि हुन्छ, बिस्तारै बिस्तारै भइहाल्छ नि।
हो नि।
र त तँहरू के भएको? आफूलाई खुब पढे लेखेको विद्वान ठान्छस्, एउटा सानो कुरा पाउनु छैन, घोचेको छ घोचेको छ, त्यसले पनि आफ्नो ठाउँबाट गरिरहेको छ। तिमीलाई थाहा छ त, यत्रो मेहनत गर्दा त धान फलाउनु कम त गाह्रो छैन, पढाइ जस्तो कुरा त्यति सजिलो सफलता प्राप्त हुन्छ। लु छोडिदेऊ यो कुरा।
घाम डुबिसक्यो। ल सबैले खाजा खाइसक्यो? त्यसो भए ल उठ। ल भारी पनि बोक, अब लाग।
जीवनभर माया हुन्छ कि हुन्न
कान्छु फेरि पनि आउँदै चौतारीमा।
सकिसकेछ, मासु कुट्नु पर्ने। कहाँ गयो यी बाउ र छोरी? ए बुढा हो, मासु कुट्नु यहाँ।
हे तरिका कति कराउँदै रहेछ यो आइमे। यति काम त आफैले गरे भइहाल्छ नि।
ए सबैतिर म आफै भ्याउनु।
खै त कहाँ गयो तेरो छोरी?
मलाई कसै कहाँ गयो? होइन, यो मेलो मान्छे यति छिटै पाएछ त।
सक्यो।
ए छिटै सक्यो?
अँ सक्यो।
ओइ यहाँ आइज त, यहाँ आइज। तेरो रिजल्ट आउने छैन, के भयो? तेरो रिजल्ट के भयो भनेको?
बिग्रियो।
फुक्का हुतियारा। होइन कहिले चाहिँ निकाल्छ नि तैँले? कसैको साथीले एकैचोटि मैले गरिरहेछ नि त। म लफङ्गो चाहिँ मेरै आश गर्छस्? कुलङ्गार हुतियारा।
होइन किन छोरालाई मात्र गर्छौ तिमी दिन रात? बिस्तारै गर्दैछ त, हुन्छ त।
धेरै नबोल, पहिले टाउकोमा टेकाएर नि यो सभाको। बुढेसकालमा केही सहारा हुन्छ कि भन, खर्च मात्रै खर्च मात्रै। त हुन नहुनु के अर्थ भयो? त बरु मरेको भए नि हुने रहेछ। अझ
होइन किन के गर्छौ छोरालाई, के गरेको?
नबोल, यो धेरै मानिसकेको छ। अझै टाउकोमा टेका न पुलपुले।
किन बोल्ने?
गोली अझै तेरै गर्व तिर्नु पर्छ बरु।
अझ मेरो कपालको साथी होइन।
लाउन खोजेँ।
के गर्छौ तिमीले, के गर्छौ?
जा नबोल, भित्र गएर खाजा बना खा।
गर्दिनँ म खाजा।
त्यसो गर, म खेततिर गएर काम गरेँ।
जसलाई भोक लाग्छ उसले बनाएर खाने।
जीवन, अझै मैले तिमीलाई कति समय पर्खिनु पर्ने?
अब यत्रो समय त पर्खिसक्यौ, अरू मेरा लागि केही समय भए पनि पर्खिदेऊ न बिन्ती।
हेर जीवन, मैले त तिमीलाई पर्ख्यौला, अनि मैले घर परिवारलाई के बाचा दिने नि?
हो, मैले गर्दा तिमीले आलोचना सहनु परिरहेछ, म त्यो कुरा मान्छु, तर तिमी आफै सोच त, मेरो पनि कुनै व्यवस्था नभएसम्म म तिमीलाई कसरी वचन दिनु हँ? अनि अहिलेको समयमा मलाई कसले बुझिदिएको छ? न घर परिवार, न समाज, न साथीभाइहरू। अनि अहिले आएर तिमीले यस्तो कुरा गर्छौ भने मलाई बुझ्ने को छ?
हेर, तिमीले पनि म भन्दा राम्रो र बुझ्ने मान्छे पाउँछौ होला। ल ठिकै छ, मैले त बुझौला पर्ख्यौला, तर समयले नि। जीवन, तिमी परीक्षा दिँदै गर। आजदेखि म मेरो खुसी गर्छु, तिमी तिम्रो खुसी गर। तिम्रो र मेरो यात्रा यहीँसम्मको रहेछ। गुड बाई जीवन।
ओइ सुन न, मेरो कुरा त सुन, मलाई बुझ न ओइ।
सबै थोक छाडी मले बिसरी जानु छ साथी बिरानो ठाउँको बास, जानु छ साथी बिरानो ठाउँको बास, जानु छ साथी बिरानो ठाउँको बास।
मरेर के गर्छस्? बाँचेर चाहिँ के गर्छस्?
सबै परीक्षा दिस् तर तैँले के ए
होइन, त उठ्नै पर्छ, फेरि लड्नै पर्छ।
तँ उठेपछि फेरि लड्नु सक्दैनस्।
मर।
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 छोड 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 यो सब। के गरिरहेको छौ यो तिमी? तिमीलाई थाहा बुझ्छु, तर यी जुन अहिले पीडाहरू छन् नि, यी अस्थायी हुन् अनि तिम्रो जीवन स्थायी रूपमा महत्त्वपूर्ण छ। तिम्रो नाम के हो अनि घर कहाँ हो तिम्रो?
तपाईँ को?
यदि मेरो नाम थाहा पाउन चाहन्छौ भने मेरो नाम मनसुना हो अनि म पेसाले मनोचिकित्सक। त्यही भएर पनि हेर, म तिम्रा यी मनका कुराहरू बुझ्न सक्छु, म यी पीडाहरू बुझ्न सक्छु। के भएको छ तिमीलाई? किन यस्तो निर्णय लियौ भन।
मेरो नाम जीवन हो र मेरो घर यहीँ तल हो। म यो अवस्थामा किन पुगेँ थाहा छ? मैले केही पनि गर्न सक्दैन रहेछु। सबै चिजबाट असफल, सबै चिजबाट हार्काइसकेपछि बल्ल मैले यो गरेको। अहिलेको समयमा न मलाई घर परिवार, न साथीभाइ, न समाज कसैले पनि बुझ्दैन।
अनि तिमीलाई के लाग्छ जीवन, यो नै सबै कुराको अन्त्य हो?
मेरो लागि हो, अहिलेको समयमा हो।
बाबाआमाले तिम्रो लागि के के सोचेका होलान्। जीवन एउटा मौका हो, फेरि उठ्ने अनि नयाँ सुरुवात गर्ने। यो सब छोड, हिँड, म तिमीलाई घर लान मद्दत गर्छु।
मलाई जानु छैन त्यस्तो घरमा। न मलाई कसैले बुझिदिएको छ, न मेरो भावनाको कदर गरिदिएको छ। मलाई जानु छैन त्यो परिवारमा।
ठिक छ, तिमी घर जान चाहँदैनौ भने मसित हिँड, यो मनको उपचार हुन सक्छ। म तिमीलाई विश्वास दिलाउँछु, यो मनको उपचार हुन्छ।
पक्का?
पक्का। त्यही भएर तिमी मसित जानै पर्छ जीवन, हिँड।
ठिक छ, हिँड्नुहोस्।
आऊ। जीवन एउटा यात्रा हो अनि यात्रामा रमाउन सिक्नुपर्छ। यही ठाउँ हो जहाँ तिमीले तिम्रो जीवन परिवर्तन गर्न सक्छौ। जसरी बिरामी हुँदा डाक्टरको आवश्यकता पर्दछ, मन दुख्दा पनि उपचार चाहिन्छ। हामीले हाम्रो जीवनशैली सुधार गर्नका लागि बिहान बेलुका मेडिटेसन गर्ने, हरेक दिन केही राम्रा कुराहरू लेख्ने वा सम्झने, नकारात्मक कुराहरू हटाएर सकारात्मक वाक्यहरू दोहोऱ्याउने। हेर जीवन, जीवन सधैँ अँध्यारोको लागि हुँदैन। हरेक रातपछि सुनौलो बिहानी आउँछ। मलाई अझै विश्वास छ तिमीमा नयाँ सुरुवात गर्ने शक्ति छ। जीवन, तिमीलाई कस्तो महसुस भइरहेको छ?
मलाई अहिले ठिक छ म्याम, र यो सबैको पछाडि हजुरहरूकै हात। हजुरलाई नभेटेको भए म यो अवस्थामा आउने नै थिइनँ। र यहाँ आएको पनि यतिका समय भइसक्यो। त्यही माथि घर परिवारलाई केही खबरै नगरिकन आएको। मेरी बहिनी, बुवा, आमा सबैलाई भेट्न मन छ म्याम।
यो कुरा सुनेर मलाई धेरै खुसी लाग्यो। तिमी धेरै हिम्मतिलो छौ, तिमीभित्र अझै धेरै शक्ति छ। ठिक छ, यदि तिमी घर जान चाहन्छौ भने हिँड, म पनि तिमीसँगै तिम्रो घर जान चाहन्छु।
हुन्छ म्याम, आउनुहोस्, म लगेर जान्छु मेरो घर।
आमा नरुनु न आमा, दादा आउनुहुन्छ, नरुनु न आमा।
काकी नरुनु न, काकी काकी।
अब यसरी हुँदैन, तिमी धेर नरो बुहारी नानी,